नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईलाई भरपूर अपडेट गराउने क्रममा अहिले पछिल्लो समयमा एउटा मात्रै खुल्दुली छ। शिक्षक सेवा आयोगले नयाँ विज्ञापन कहिले गर्छ या गर्दैन यसको जानकारी तपाईले पाएसम्म जानकारी गराउनु होला भनेर मसँग कमेन्टहरू क्वेरीहरू आइरहेका छन्। त्यसैले आजको यो महत्त्वपूर्ण भिडियोमा मैले पाएको जस्ताको तस्तै समाचार तपाईहरूमाझ लिएर म उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
शिक्षक सेवा आयोगले प्राथमिक तहको रिक्त दरबन्दी विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आयोगमा नपठाई पहिला मन्त्रालयमा पठाउँदा तत्कालका लागि विज्ञापन रोक्नुपर्ने जनाएको छ। मन्त्रालयले प्राथमिक तहको दरबन्दी मिलान गर्नुपर्ने भन्दै तत्काल विज्ञापन नगर्न भनेपछि प्राथमिक तहको विज्ञापन रोकिएको हो। स्रोतले उक्त विवरण मन्त्रालय नपठाई आयोगमा पठाएको भए अहिलेसम्म विज्ञापन गरिसक्ने बताइएको छ। स्रोतले भन्यो, अहिलेसम्म हामीले विज्ञापन गरिसक्थ्यौं, तर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हामीलाई रिक्त दरबन्दीको विवरण नपठाई मन्त्रालयमा पठाएपछि रोकियो। अब दरबन्दी मिलान भएपछि मात्रै खुल्छ, कहिले खुल्छ अहिले नै भन्न सकिँदैन। यता मन्त्रालयले प्राथमिक तहको दरबन्दी मिलान गर्नुपर्ने अवस्था आएकोले केही समयका लागि रोकिएको बतायो। धेरै समय नरोकिने संकेत गर्दै कम्तीमा एक महिना जति पर धकिलिन सक्ने मन्त्रालयको भनाइ छ। तर यति नै समय पछि खुल्छ भन्ने विषयमा आयोग र मन्त्रालय कसैले पनि समय भन्ने यकिन गर्न सकेका छैनन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजीत पन्तले मन्त्रालयका पदाधिकारीहरूसँग बसेर दरबन्दी मिलानको रिपोर्टमाथि छलफल गरिरहेको बताउँदै प्राथमिक तहमा 21,000 दरबन्दी बढी भएको र निम्न माध्यमिक र माध्यमिक तहमा दरबन्दी अपुग भएको निष्कर्ष निकालेका छन्। उनले प्राथमिक तहमा दरबन्दी बढी भएको र निमावि र माविमा अपुग भएकोले योग्य शिक्षकहरूलाई निमावि र माविमा लैजानुपर्ने उल्लेख गर्दै तत्कालका लागि प्राथमिक तहको विज्ञापन रोकिएको जानकारी दिए। स्थानीय निकायहरूले विद्यालय मर्ज गर्ने र दरबन्दी मिलान गर्ने विषयमा अनुरोध गरेकोले मन्त्रालयले बढी भएका दरबन्दीका योग्य शिक्षकहरूलाई कसरी निमावि र माविमा लैजान सकिन्छ भन्ने विषयमा कुराकानी कानुनी रूपमा मिल्ने गरी काम गरिरहेको बताउँदै दरबन्दी मिलान गरेर मात्रै विज्ञापन गरिने उनको भनाइ छ। प्राथमिक तहको विज्ञापन रोकिएसँगै शिक्षक सेवा आयोगको तयारी गरिरहेका हजारौं परीक्षार्थी मर्कामा परेका छन्। उनीहरूले आयोगले निकालेको तालिका अनुसार तयारी गरिरहेका र यसरी विज्ञापन रोकिँदा अलमलमा पर्नुको साथै समय खेर जाने हो कि भन्ने तनावमा रहेको बताउँछन्।
हजुर, आजको यो महत्त्वपूर्ण जानकारीपछि तपाईँको मनमा क्वेरी जन्मेको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक लाइसेन्स र शिक्षक सेवा आयोगको क्लास लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने तल स्क्रल गरिरहेको नम्बरबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन रहोस्, शुभ रहोस्। जय नयाँ विचार।